Hello people, this is Shanti Bhatt. आज म नेपालका मन्दिरहरू, हाम्रो नेपालको मन्दिरको अवस्था के छ त्यसको बारेमा केही भन्न खोजिरहेको छु। मन्दिर भनेको खास मन्दिर किन स्थापना गरिन्छ, मन्दिर स्थापना किन गरिन्छ भने चाहिँ हामीले सबैलाई थाहा छ कि हामी मन्दिर स्थापना गर्न सबभन्दा पहिला चार कुना शुद्धि गरेर वैदिक हवन आदिको बिचमा पहिले भूमि शुद्धि गरेर अनि चार कुनामा वास्तु शुद्धि गरेर अनि त्यसमा चाहिँ त्यो मन्दिर स्थापना गर्न लायक बनाउँछौँ कि त्यो भूमिलाई पनि वैदिक रूपमा, हैन। त्यसपछि त्यसमा चाहिँ मूर्ति स्थापना गरेर त्यो मूर्तिलाई फेरि चाहिँ वैदिक हवन आदिको बिचमा त्यो मूर्तिहरूमा चाहिँ त्यस दिव्य धामवासी भगवानलाई अंश रूपमा यस मूर्तिमा विराजमान भइदिनुहोस् र यस मूर्तिको मार्फत हाम्रो पूजा आराधना स्वीकार गरिदिनुहोस् भनेर सामूहिक रूपमा बिन्ती गरिन्छ। तत्पश्चात त्यो मन्दिर स्थापना गरिन्छ। त्यसो भइसकेपछि त अनिवार्य अवश्य पनि अनिवार्य रूपमा त्यहाँको चाहिँ पूजा पाठ आरती, त्यहाँको चाहिँ दैनिक सरसफाइ, भोग नैवेद्य, सात्विक वार्तालाप, होइन, त्यो आवश्यक हो नि। तर अहिले मन्दिरको हालत के छ? हाम्रो घरमा चाहिँ दिनको 4-5 चोटि पुछा लाग्छ। मन्दिरमा लक्ष्मी पूजाको एक दिन लाग्छ पुछा, वर्षको एक दिन। हाम्रो घरमा चाहिँ झिलिमिली बत्ती बल्छ। मन्दिरको चाहिँ भित्ता जो फाटेको भित्ता छ नि, त्यहाँबाट भित्रै चन्द्रमाको प्रकाश परेर उज्यालो बनाएर हुन्छ। हाम्रो घरमा मार्बलले सजिएको हुन्छ, तर मन्दिरमा माकुराको जालोले सजाएको हुन्छ। अनि त्यो बिचमा त्यो भग्नावशेषमा मन्दिर च्यापिनुको चाहिँ कारण के हो त? भग्नावशेषमा मन्दिरहरू च्यापिनुको अहिले चाहिँ जो हामी देखिरहेछौँ नि जर्जर, त्यो किन भयो त? हामीले चाहिँ आफ्नो नाम, आफ्नो शान, अब हामीले मन्दिर थापेपछि माथि खाता खुल्यो भन्ने हिसाबले मन्दिर त थाप्यौँ, तर दूरदर्शिता भएन नि। मन्दिर किन थापिन्छ? हामी चाहिँ यो दौडधुपमा, सांसारिक क्रियाकलापमा एकदमै कहिलेकाहीँ थाकेर विरक्त भएर कहिलेकाहीँ चाहिँ एकदमै टेन्सनमा भएको बेला चाहिँ झलक्क झल्ल मन्दिर चाहिँ दर्शन भइदिनाले मन शान्त हुने, धेरै यो हो हल्लाबाट गएर एकान्तमा बस्न पाइने, एकातिर भगवानको स्मरण पनि भयो, अर्कोतिर त्यहाँ चाहिँ शान्तसँग बस्दा ध्यान पनि भयो, अर्कोतिर चाहिँ सकारात्मक सोच पनि हुन्छ कहीँ एकान्तमा बस्दाखेरि, होइन। अनि त्यो मूर्तिहरूमा दर्शन हुँदा चाहिँ हाम्रो एकछिनको लागि भए पनि हामी आफ्नो टेन्सन बिर्सिन्छौँ, होइन। यस धेरै कारण छ नि त मन्दिर स्थापना गर्नुको। तर अब त्यो मन्दिर चाहिँ हाम्रो घर सफा हुन्छ, घरको टोयलेट सफा हुन्छ, मन्दिर चाहिँ गनाइरहेको हुन्छ। त्यसको जिम्मेवारी कसले लिने त? यो मन्दिर कुनै पनि स्थापना गर्नु भनेको कसैले पनि मन्दिर स्थापना गर्नु पूर्व यो सोच्न आवश्यक छ कि तपाईँ चाहे मर्नुहोस् चाहे जीवित हुनुहोस्, त्यो मन्दिरको मूर्ति भनेको यस्तो चाहिँ तपाईँ चाहिँ बच्चालाई जन्म दिँदै हुनुहुन्छ कि जो तपाईँ मरिसक्दा पनि ऊ चाहिँ बच्चै रहन्छ, सधैँ बच्चा रहन्छ र जिम्मेवारी तपाईँको नै हुन्छ कि। त्यो दूरदर्शिता नभइकन यो प्लटका प्लट जमिन हडपेर चाहिँ पृथ्वीमा चाहिँ यो मान्छेलाई बस्न ठाउँ नभइरहेको बेला यस्तो मन्दिर मस्जिदहरू यो टन्न यो बनाएर चाहिँ त्यति चाहिँ मलाई उपयुक्त लागेन के। प्लटको प्लट जग्गा हडपिराख्नु भएको छ कि अनुमति पत्र लिनु भएको छ र पृथ्वीसित त्यो पुरा त्यो प्लटका प्लट जग्गामा चाहिँ मन्दिर धर्मशाला स्थापना गर्ने, दोस्रो पुस्तासम्म पनि त्यसको केयर रेख गर्ने कोही पनि हुँदैन। त्यसैले त्यो मन्दिर चाहिँ जर्जर रहनु, त्यो मूर्तिहरूको चाहिँ त्यो भग्नावशेष मुनि च्यापिनुकोमा चाहिँ एउटा बच्चालाई जन्म, सन्तानलाई जन्म दिएर लावारिस जो आमाले छोड्छ नि, जो फल त्यसले पाउँछ त्यही फल त्यो मन्दिर स्थापना गर्नेले पाउँछ। यदि त्यो मन्दिर त्यस्तो रूपमा जर्जरमा छ भने पहिलो फल त उसले पायो, होइन, जसले स्थापना गर्यो। दोस्रो फल उसको उत्तराधिकारी, उसको अंशियार। तेस्रो फल त्यो मन्दिरको लावारिस मन्दिरको हालत देख्दा देख्दै पनि नदेखे चाहिँ गरेर हिँड्ने त्यसको छिमेकी, त्यसको चाहिँ समाज, त्यसको गाउँलेहरू सबैलाई त्यसको चाहिँ दुष्फल आउँछ। चाहे उनीहरूले आफ्नो पूजा कोठामा लाखौँ ढोक बिन्ती गरेर जतिसुकै पूजा गरून्, केही पनि पाउँदैन, निष्फल हुन्छ। जबसम्म टोल छिमेकको मन्दिरमा चाहिँ सही सही रूपमा चाहिँ सफा सुग्घर नियमित पूजा आरती भइराखेको, भोग नैवेद्य भइराखेको हुँदैन, तबसम्म हामी घर घरमा जतिसुकै लोट बिन्ती गरौँ हाम्रो सबै निष्फल जान्छ। त्यस्तो हुन्छ। अब हाम्रो चाहिँ कुनै पनि मन्दिर को चाहिँ स्थापना गर्दाखेरि जसरी हामी परम सत्तालाई बोलाएर त्यहाँ चाहिँ स्वांश रूपमा बसिदिनुहोस् भन्छौँ नि, के हामीले त्यो यहाँ अब नबस्नुहोस् जानुहोस् भनेर पठाएको छौँ त? पठाएको छैनौँ नि। त्यसैले मन्दिर स्थापना गर्नुभन्दा अगाडि हजारचोटि सोच्नु होला कि म मरिसकेपछि पनि यो मन्दिरको अहिलेको जस्तै गरी यहाँको चाहिँ रेखदेख होला कि नहोला, त्यो विचार गर्नुहोला अनि बल्ल मन्दिर स्थापना गर्नलाई सोच्नुहोला। नत्र किन त्यो नामको लागि, ख्यातिको लागि यो पीठाधीश, यो मठाधीश, यो उपकुलपति, यो कुलपति किन हुनु पर्यो? मजाले तपाईँसँग भएको त्यो जो पैसा छ, टोल छिमेकको चाहिँ जर्जर अवस्थामा रहेको मन्दिर सजाइदिनुहोस्, जो भग्ना वशिष्ठ मुनि च्यापिएको मन्दिर छ त्यहाँ गएर चाहिँ मर्मत सम्भार गरिदिनुहोस्, होइन? सबै यो तपाईँले चाहिँ त्यसबाट तपाईँले पुण्य पाउनुहुन्छ क्या। तर त्यो नयाँ मन्दिर स्थापना गर्ने, दोस्रो पुस्तादेखि चाहिँ अब त्यो त्यसको चाहिँ कसले रेखदेख गर्ने अत्तो पत्तो छैन, त्यसको उल्टै नराम्रो परिणाम पाउनुहुन्छ। लावारिस बच्चा छोड्ने आमा जस्तै फल तपाईँले पाउनुहुन्छ। त्यो नयाँ मन्दिर स्थापना गर्ने, पुरानोलाई टेर नदेखे अनदेखा गर्ने भनेको के फल हुन्छ, कस्तो हुन्छ भने आफ्नो घरको बुढा आमा बुवाहरूलाई चाहिँ खानासम्म नदिने, होइन, पुरै लावारिस छोड्ने, तर नयाँ तोते बोली बोल्ने बच्चाहरू आफ्नो नयाँ सन्तानहरूलाई चाहिँ सुमसुम्या जस्तै हो के। किनकि नयाँ सन्तानहरूसँग त मजा हुन्छ, रमाइलो हुन्छ, उनीहरूको तोते बोली नै राम्रो, उनीहरूको स्वरूपै राम्रो, सबै कुरा राम्रो, होइन? तर बुढाबुढीको त सबै कुरा जर्जर हुन्छ र त्यो मन परेन, ऊ साइड लगायो, कर्तव्यबाट पन्छियो, नयाँ त्यो आफूले चाहिँ जन्माएको बच्चाहरूलाई चाहिँ त्यो तोते बोली बोल्दै खिचो गरे जस्तै हो कि, त्यस्तो हो नि त। अनि अब अहिले हाम्रो मेला भरिन्छ नि, मेला भर्दाखेरि अब जसरी हामी आफ्नो यो बच्चाहरूसँग तोते बोली, उनीहरूको जस्तै तोते बोली बोल्दै झ्याइकुटी झ्याइ खेल्दै रमाउँछौँ नि, त्यसै गरी भवानीहरूका शक्तिपीठहरूमा जाँत मेला लाग्नुको अर्थ हो उहाँले पनि हामीलाई आफ्नो सबै सन्तानहरूको चाहिँ खुसीको लागि त्यो एउटा निर्जीव लौरोमा आफ्नो स्वांश रूपले उपस्थित भएर हाम्रै बाजामा हाम्रै तालमा हामीसँगै झ्याइकुटी खेलेर हिँड्नुहुन्छ के। त्यो मातृत्व भावको चाहिँ उहाँले अनुभव गर्नुहुन्छ क्या हाम्रो बिचमा आएर, होइन? एउटा मन्त्रको आधारमा उहाँ चाहिँ त्यो एउटा निर्जीव लौरोमा चाहिँ आफ्नो रूप के अरे स्वतःस्फूर्त रूपमा चाहिँ हाम्रो तालमा ताल मिलाएर नाच्नुहुन्छ के। त्यो भनेको उहाँको एउटा हाम्रो त्यो कारण के हाम्रो भक्ति प्रेम र उपस्थितिको कारण हो नि। हो त्यसैले कुनै पनि ठाउँ, कुनै पनि ढुङ्गा, कुनै पनि माटो, कुनै पनि ठाउँको जमिन आफैमा चाहिँ महान वरिष्ठ र कनिष्ठ हुने नै होइन के, त्यो हामीले बनाउने हो, होइन? जति धेरै क्राउड त्यसको लागि भनेर त्यहाँ जम्मा हुन्छ त्यति नै त्यहाँ उपस्थिति पनि हुने हो नि त भगवत्ता, होइन? तर त्यो हामी बुझ्दैनौँ। अब हामीले चाहिँ आफ्नो पूजा कोठामा चाहिँ भगवान् छैन, कम छ, तर धाममा बढी छ भन्ने सोच्नु नै भुल हो क्या हाम्रो। उसको भक्ति, उसको स्मरण गर्ने भक्त, उसको सन्तान सामु ऊ जहिले उपस्थित छ कि, त्यो हामीले फिल मात्रै नगरेको हो। विश्वास आस्थामा टिकेको हुन्छ नि त धर्म। त्यो आस्था र विश्वास हामीसँग छ भने त्यो नै जहिले पनि जहाँ पनि जहिले पनि छ कि हामीसँग एभाइलेबल छ नि। त्यसैले अब यो हामीले चाहिँ जसरी अरूको चाहिँ बहिर्मुखी स्वभाव भएर अरूको ठाउँमा दूरीमा जाँदाखेरि बढी खर्च गर्दाखेरि चाहिँ त्यहाँ बढी पुण्य पाइने, त्यहाँ बढी फल पाउने, त्यो बढी महत्त्वको हुने, आफ्नो चाहिँ नजिकको होइन भन्ने त्यो सबभन्दा महाभुल त्यो नै हो कि। हामीले आफ्नो औकात अनुसार सफा राख्न सक्यौँ, उज्यालो दियो बाल्न सक्यौँ, फुलमाला सजा, त्यसमा कुनै पैसा पर्छ र पर्दैन नि, तर हाम्रो श्रद्धा चाहियो नि त। श्रद्धासहित चढाउँछौँ भने त्यो मूर्तिको मार्फत त्यस परमसत्ताले ग्रहण गर्छ कुनै पनि कुरा। यदि मूर्ति भनेर मूर्तिकै रूपमा चढाउँछौँ भने त्यो भगवान् पनि मूर्तिमै सीमित हुन्छ के, त्यो त हाम्रो आस्थामा अडेको हुन्छ नि। त्यसैले बहिर्मुखी स्वभाव को कारण नेपालको चाहिँ एकातिर धामहरू पनि पर्दाभित्रै छन्, त्यसमा पनि त्यो त अब कमसेकम त्यहाँ एउटा बेसिक रूपमा चाहिँ चालु सुचारू छ पूजाहरू धामहरूमा। तर यो जो टोल छिमेकका मन्दिर जो देखिन्छ नि, यस्तो इरिटेटिभ छ यो सिनहरू। यो एकदमै म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो हामीले चाहिँ टाढाकोमा गएर जतिसुकै लोटबिन्ती गरौँ धामहरूमा, आफ्नो पूजा कोठामा जतिसुकै लाख बिन्ती गरौँ, त्यसको कुनै फल पाउँदैन जबसम्म हाम्रो टोल छिमेकको मन्दिर जर्जर अवस्थामा भग्नावशेष मुनि च्यापिन बाध्य छ भने। नेपालको हाम्रो मन्दिरहरू को धामहरूमा चाहिँ शक्तिपीठहरू अब त्यो वैदिक पूजा हुने, सात्विक पूजा हुने शक्तिपीठको अगाडि पनि जो द्वारपाल भैरव हुनुहुन्छ नि, अब भैरवसँग चाहिँ अब कालीलाई चाहिँ आह्वान गरेर बलि रे। भगवती वैदिक रूपमा पूजा हुने भगवतीको गेट पाले यदि भैरव छन् भने त्यहाँ भैरवले बलि माग्या हो र? भैरवले बलि माग्या होइन नि। आफूलाई खान मन लागेर सात्विक पूजा हुने वैदिक पूजा हुने शक्तिपीठको सामु समेत बलि सुरु भएको छ। कसरी भयो त? किनकि नेपालको हाम्रो ब्राह्मणहरूको ब्राह्मणत्व अठोट को कमी भयो के, अन्य आयातित संस्कृतिहरू हाबी भयो, अन्यहरूको चाहिँ मनमानी मनगढन्ते कुरा चाहिँ हाबी भयो के, त्यसको कारण यस्तो विकृति आयो नि त। होइन भने वैदिक पूजा हुने शक्तिपीठ, शक्तिको चाहिँ मातृको रूपमा चाहिँ शक्तिलाई चाहिँ वैदिक पूजा हुने विधि भएको मन्दिरमा समेत द्वारपाल भैरवको अगाडि चाहिँ भए पनि बलि दिएर चाहिँ खान सुरु गर्यो क्या। त्यो पनि विकृति हो नि। किनकि हामीले जुन रूपमा आह्वान गर्छौँ त्यही रूपमा चाहिँ फल पाउने हो नि त। हामीलाई मासु खान मन लाग्छ अनि चाहिँ सात्विक पूजा हुने शक्तिपीठको अगाडि पनि भैरवकै न्युमा भए पनि बलि दिँदै खाँदै। त्यसैले यस्तो यस्तो कुरा मात्रै हाबी भयो होइन। तर यो पुरा सरसफाइ गर्ने, मन्दिरको लोजिक के हो, मन्दिर किन स्थापना भएको हो, मन्दिरको चाहिँ महत्त्व के हो, कति सुन्दर मन्दिर हुनुपर्छ, लगानी पनि लाग्दैन होइन, तर पनि हामीलाई त्यतातिर ध्यान छैन। केवल आफ्नो नामको लागि चाहिँ यसो दुई चारवटा पैसा भएको मान्छेले प्लटका प्लट किनेर चाहिँ नयाँ मन्दिर थाप्ने, त्यसको कुलपति मिठा पीठाधीश मठाधीश बन्ने नामको लागि। तर त्यसपछि दोस्रो पुस्ताले तपाईँले जसले पनि वचन दिएको छ कि म तपाईँले थापेको मन्दिरमा तपाईँ जस्तै सुचारू गर्छु भन्नेले पनि त्यसको आयु के फिक्स छ र कति बाँच्छ उसले? तपाईँले एउटा कोष बनाउनुहोस् स्थायी रूपमा, ताकि त्यो कसैको व्यक्तिगत चाहिँ हस्तक्षेपमा पर्न नसक्ने गरी बनाउनु पर्यो नि, हो नि त। यदि वास्तवमै सस्टेनेबल त्यहाँको चाहिँ त्यो मन्दिरको चाहिँ पूजा सुचारू होस् भन्ने चाहनुहुन्छ भने त्यो रेडी भएपछि बल्ल तपाईँ चाहिँ मन्दिर थाप्नुहोस्, होइन भने त्यो पृथ्वीको चाहिँ मान्छेलाई बस्ने ठाउँ नभए बेला त्यो खालि त्यो प्लटका प्लट हडपेर चाहिँ मन्दिरहरू थाप्नेतिर चाहिँ यो प्रयास नगर्नु होला कि यो दुष्प्रयास हो क्या। यो कति मन्दिर छन् त्यो भग्नावशेष पनि च्यापिएको, कस्तो जर्जर देख्नु परेको छ। जति ठाउँमा हिँड्यो उति ठाउँमा म्याक्सिमम् मन्दिरहरूको त्यस्तो हालत छ होइन। त्यसमा चाहिँ मर्मत सम्भारतिर लाग्नुभयो भने समाजसेवी पनि तपाईँ भयो, तपाईँलाई भक्ति पनि भयो, तपाईँ प्रशंसा पात्र हुनुहुन्छ होइन। नत्र त्यो झिनो प्रशंसाको लागि चाहिँ त्यो पृथ्वीलाई चाहिँ त्यो खालि त्यो हडप्नु भनेको त्यो के पनि अर्थ लाग्दैन। नेपालको मन्दिरहरू धेरै धेरै नराम्रो अवस्थामा हुनाले मलाई चाहिँ मन्दिरको बारेमा पनि केही भन्न मन लागेको होइन। अब हाम्रो चाहिँ एकजना म यो जो वैष्णवकै एउटा मन्दिरमा गएको थिएँ, काठमाडौँ ठुलो मन्दिरमा, त्यहाँ एकजना महिला चाहिँ चन्दा यस्तो मजाले उठाइराख्नु भएको थियो, एकदमै राम्रो प्रयास उहाँको। मैले पनि खुसी भएर सोधेँ कि यो के को लागि चन्दा उठिराखेको भने उहाँले भन्नुभयो इन्डियामा वृन्दावनमा ठुलो चाहिँ अरबौँको मन्दिर स्थापना हुँदैछ, त्यसको लागि नेपाली सहयोग भनेर उहाँले भन्नुभयो कि। मैले भने हाम्रो चाहिँ नेपालको मन्दिरहरू चाहिँ भग्नावशेष मुनि च्यापिन बाध्य छन्, यत्रो पैसा इन्डियाको नागरिक त उनीहरू आफै काफी छन् नि, उनीहरूबाट त हामीले सिक्नु छ, कति माथि छ कति माथि छ त्यहाँको नागरिकहरू त आफ्नो मन्दिरहरूको लागि त धार्मिक आस्थामा त इन्डियासँग त के तुलना हुन्छ र, उहाँ हामीले किन नेपाली सहयोग दिइराख्नु पऱ्यो र आफ्नो यहाँको यो मर्मत सम्भार गरे पो हुन्थ्यो त भनेको त उहाँले भन्नुभयो के गर्ने त, भगवान्हरू उतै उत्पत्ति हुन्छन्, गुरुहरू उतै उत्पत्ति हुन्छन् भन्नुभयो कि। अब त्यहाँ त्यो माहौलमा के भन्ने मैले, मतलब भारतवर्षको कुरा गर्दाखेरि त भारतवर्षमा त नेपाल पनि पर्यो। अब आफ्नो घर, आफ्नो टोल छिमेक, आफ्नो एरियामा आफ्नो अगाडि भएको मन्दिरहरू चाहिँ भत्ताभुङ्गो चाहिँ हाम्रो टोयलेटभन्दा पनि फोहोर अवस्थामा रे, त नेपाली सहयोग उता दिने रे, उनीहरू पनि कस्तो उडाउँछन् होला कि हाम्रो त्यो सहयोग देखेर। यो माहौल भयो नि त। अब यस्तो किसिमको मानसिकताको बिचमा कसरी चाहिँ हाम्रो हुने त। अब हाम्रो चाहिँ पैसा, जवानीको पैसा चाहिँ पार्टीमै जान्छ, वृद्ध अवस्था भयो भने दुई चारवटा इन्डियातिरको धामहरू घुम्दै जान्छ, सन्ततिलाई न कुनै संस्कार हाम्रो तर्फबाट भयो न सम्पत्ति नै रह्यो, सन्तति पनि लावारिस, संस्कृति पनि लावारिस। यो माहौल पलाइरहेछ नि त अहिले। अब धाम जानलाई पनि अब हाम्रो के अरे बुढापाकाहरू भन्नुहुन्छ एकचोटि पनि गङ्गा स्नान गर्न पाएन, एकचोटि पनि चारधाम जान पाएन। सायद उहाँहरूलाई नेपालको चारधाम भन्ने थाहै छैन होला। बराह क्षेत्र, देवघाट धाम, हरिहर क्षेत्र, मुक्तिनाथ क्षेत्र, यिनीहरू नेपालको चार धाम हो नि, तर उहाँहरूलाई इन्डियाको बद्रिकाश्रम, द्वारिका धाम, यो रामेश्वरम, हरिद्वार, यो चार धामलाई मात्रै थाहा छ नि त उहाँहरूलाई त। त्यसैले उहाँ त्यो चार धाम जान नपाएसम्म उहाँलाई चाहिँ तडपडी भइरहेको हुन्छ। नेपालको चार धाम कसैलाई याद हुन्न। अयोध्या जान सबैलाई थाहा छ, तर विवाह यो जनकपुर धामको त थोरैलाई थाहा होला, मतलब चासो नै छैन के। नजिकको नजिकको नजिककोसँग चाहिँ मतलबै भएन के। त्यो कुरा यहाँ पनि जोड्यो नि त, छिमेकमा यो टोलको मन्दिरहरू फोहोर हुन, त्यो जर्जर हुनुकोमा चाहिँ यो कुराले पनि अर्थ राख्यो नि त। त्यसैले अब यो हामीले चाहिँ आफ्नो पूजा कोठा सफा राख्छौँ भने तुरुन्तै सम्झ्यौँ कि त्यो टोलको मन्दिरमा आज पुछा लाग्यो कि लागेन। घरमा दियो बाल्दाखेरि तुरुन्तै सम्झ्यौँ कि त्यहाँ बत्ती बलेको छ कि छैन। घरमा नैवेद्य चढाउँछौँ, सम्झ्यौँ मन्दिरमा चाहिँ नैवेद्य चढ्यो कि चढेन, होइन भने त्यो घरमा गरेको बेकार हो है त। ल अब मैले चाहिँ नेपालको मन्दिरको अलिकति मलाई यो खट्केको थियो यो कुराहरू होइन, हजुरहरूले पनि वाच गरेर राख्नु भयो होला। अब यसमा चाहिँ हाम्रो सबैको ध्यान जाओस्, सबैलाई रिक्वेस्ट छ मेरो, मेरो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.